पश्चिम बंगालका राज्यपाल जगदीप धनकखड़को मुखारविन्दबाट हिज दार्जिलिङबाट प्रस्थान हुन अघि पत्रकारहरूलाई सम्बोधन गरिने क्रममा जीटिए माथि व्यापक घोटाला भएको बयान जारी गरेपछि राज्य सरकारमाथि लगाइएको आरोपहरू सबै झुटो रहेको पत्रकारहरूसँगको कुराकानीमा पश्चिम बङ्गाल दमाई विकास बोर्डका चेयरमेन गङ्गासागर पञ्चकोटीले दावी गरेका छन्। यसबाहेक पञ्चकोटीले पश्चिम बङ्गाल राज्यपाल जगदीप धङ्खड़ले भारतीय जनता पार्टीको प्रवक्ताको रूपमा कार्य गरिरहेको आरोप पनि सरासर लगाएका छन्।
यो विषयहरूलाई कस्तो प्रकारले हेरिराख्नु भएको छ, अलिक भनिदिनुहोस् न।
नमस्कार, म Ganga Sagar Panchakoti, the West Bengal Damai Development and Cultural बोर्डको चेयरम्यान हो। हामीले अहिले जुन बङ्गालको जुन राजनीतिक माहौल हेरिरहेको छौँ र धेरै समीकरणहरू यहाँ तयार भएको जस्तो हामीलाई फिल भएको छ है। र स्पेसली अब भन्नुपर्दा चाहिँ के हो भने यहाँ बडा अचम्मको राजनीतिक परिवेश तयार पार्ने चेष्टा प्रचेष्टा भइरहेको छ बीजेपीको है। भारतभरि विभिन्न प्रान्तहरूमा विभिन्न आन्दोलनहरू चलिरहेको छ। जस्तै तपाईँको किसान आन्दोलन 7 महिनादेखि चलिरहेको छ कन्टिन्यू, उहाँहरूको सुनवाई भइरहेको छैन, न्याय भइरहेको छैन। युपीमा कति दिनौँ क्राइम भइरहेको छ, मर्डर भइरहेको छ, ऱ्याप भइरहेको छ है। हाम्रो सेड्युल कास्ट जातिलाई पनि त्यहाँ ऱ्याप भएको पोहोर हामीले विरोध पनि गऱ्यौँ है। अनि यस्तो एनआरसीले गर्दाखेरि पब्लिक कति असुविधा भइरहेको छ होइन। अब पब्लिक डिमोनेटाइजेसन जुन पैसाको बदलावले गर्दाखेरि कति मान्छे 50 वर्ष ब्याकमा गइरहेको छ। अब यस विषयमा चाहिँ बीजेपी मतलब एउटा सिरियस छैन मलाई लाग्दैछ। अब यो यस्तो टाइममा चाहिँ गभर्नर फेरि दार्जिलिङमा आएर यो जुन उत्तर बङ्गालको विषयमा बात गर्नु र विभिन्न पार्टीको बात मारेर जीटिएको सिएजी गर्ने है, अडिट गर्ने कुरामा मात्रै उहाँले विशेष फोकस गरिनु भएको छ। तर वास्तवमा हो भने बङ्गालमा शान्ति छ, बङ्गालको मुख्यमन्त्री एकदमै राम्रो हुनुहुन्छ, उहाँको कुशल नेतृत्वले गर्दाखेरि आज यसपालि बहुमतले 217 भन्दा बेसी सिटले फुल फ्लेजेड गभर्मेन्टमा आइरहनु भएको छ। भनेदेखिलाई बङ्गालमा कहाँ अशान्ति छ, बङ्गालमा कहाँ नराम्रो छ? बङ्गालमा राम्रो छ। मुख्यमन्त्री मात्रै नभएर मुख्यमन्त्री त एउटा भारतको प्राइम मिनिस्टर हुने जुन उहाँको एउटा योगदान, एउटा उहाँको ट्यालेन्ट छ, उहाँको के भन्नु, उहाँको एउटा एलिजिबिलिटी छ। अन्त यो डरले गर्दा पो हो कि बीजेपीले बेसी बङ्गाललाई फोकस गरेर बङ्गालको हाम्रो मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको पछि लागेको म चाहिँ बुझ्न सकिरहेको छुइनँ। अब हेर्नुहोस्, एउटा लेडिज हो मुख्यमन्त्री, हाम्रो लेडिज हो, हाम्रो आमा हो, हाम्रो दिदी हो। हामी उहाँको लागि सम्पूर्ण समर्पण गरेर हामी सेवा कार्यमा लागिरहेको छौँ। उहाँले हामीलाई मौका दिनुभएको छ है, हामीलाई काम गर्ने, हाम्रो उहाँको कुशल नेतृत्वलाई हामी अनुसरण गरेर काम गरिरहेको छौँ, गरिबीको सेवा गरिरहेको छौँ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। तर उहाँ एउटा लेडिज भएर एउटा आमाको ममता दिने मान्छेलाई यत्रो उहाँलाई हराउनुको निम्ति चाहिँ विभिन्न रावणहरू, भारतको प्राइम मिनिस्टर, होम मिनिस्टर, विभिन्न अरू राज्यको चिफ मिनिस्टर, मुख्यमन्त्री पनि ल्याएर यहाँ थुप्रो प्रोपागन्डा गर्यो, थुप्रो लाखौँ करोडौँ खर्च गर्यो। उहाँहरूले नै यो झगडा कचडा निकाल्ने उहाँहरू नै हो। अनि अरू कुरा यो कोरोना बङ्गालमा फैलाउने पनि बीजेपी सरकार, बीजेपी नै हो। किन उहाँको जनसभा, उहाँको जुन किसिमको रेलीहरू चल्यो त्यो टाइममा तपाईँलाई थाहा छ, त्योभन्दा अगाडि त यस्तो कोरोना थिएन बङ्गालमा। उहाँहरूले नै यस्तो हामीलाई बङ्गाललाई एउटा नराम्रो सोच राखेर उहाँहरूले यस्तो काम गरिरहनु भएको छ। अन्त अब रहेको कुरा, अब यो गभर्नरले जुन अब आएर उहाँले पनि एउटा वक्तव्य दिनुहुन्छ कि बङ्गालमा शान्ति छैन, बङ्गालमा एकदमै क्राइम बढिरहेको छ, बङ्गालमा धेरै किसिमको समस्या छ। केही पनि छैन। हाम्रो बङ्गालको तपाईँको गभर्नरज्यूले बीजेपीको प्रवक्ताको रूपमा काम गर्नु भएको छ। उहाँ प्रवक्ता, एउटा गभर्नर होइन, प्रवक्ता भएर बोलिरहनु भएको छ। जहिले पनि उहाँ बङ्गालको गभर्नर हुनुहुन्छ, तर बङ्गालको विषयमा उहाँको सोच, बङ्गालको विषयमा उहाँले एउटा राम्रो कुरा पनि कहिले गर्नुभएको छैन। हामी जहाँ थाहा पाउँदैछौँ मिडिया मार्फत, पेपर मार्फत, युट्युब मार्फत है। तर बङ्गालको मुख्य के अरे बङ्गालको गभर्नर भएपछि त बङ्गालको सुविधाको लागि, बङ्गालको जनताको हितको निम्ति काम गर्नु पऱ्यो नि। अन्त उहाँ जहाँ पनि गएर खालि बीजेपीको प्रचार मात्रै गर्ने काम गरिरहनु भएको छ। अब बङ्गालको जति बङ्गालमा बाढ आयो, कोरोनाले सतायो, पेन्डेमिक सिचुएसन छ, बाढले धेरै मान्छे अब यहाँ ध्वंस विध्वंस भएछ, कसै घर जलिरहेको छ, घर बगाइरहेको छ, जमिन बगाइरहेको छ, मान्छे लापत्ता भइरहेको छ। यस्तो अवस्थामा हेर्ने त हाम्रो मुख्यमन्त्री छ।
मुख्यमन्त्रीले हेरिरहनु भएको छ, उहाँले फिल्ड भिजिट गरिरहनु भएको छ, होइन? उहाँले प्रत्येक ठाउँमा गएर उहाँका मान्छेलाई आश्वासन दिइरहनु भएको छ। उहाँ अब बङ्गाललाई त्यो बाढ हेर्नु चाहिँ मुख्य प्रधानमन्त्री चाहिँ हेलिकप्टरमा आउनुहुन्छ फेरि। जिम्मेवारी छ त, उहाँ प्रधानमन्त्री नै आएर सबै जग्गामा स्टेटमा आउने हो भने चाहिँ तपाईँको बिहारमा किन प्रधानमन्त्री जाँदैन, युपीमा किन जाँदैन, अरू स्टेटमा किन जाँदैन? हेर्नुहोस् है, अन्त बङ्गालमा मात्रै फोकस किन गर्दैछ उहाँले? That means हाम्रो मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी प्राइम मिनिस्टरको योग्य हुनुहुन्छ र अब आगामी चुनावमा 24मा सायद मुख्यमन्त्री हुनुहुन्छ भन्ने डरले नै बीजेपी सरकार र मोदी सरकारले चाहिँ हाम्रो मुख्यमन्त्रीको पछाडि लागेर, बङ्गालको पछाडि लागेर चाहिँ यस्तो प्रोपोगन्डा गरिरहेका छन्। अनि यो छुट्याउने काम हुँदैन, जहाँसम्म लाग्छ उत्तर बङ्गाललाई छुट्याउने छुट्टिँदै छुट्टिँदैन, बङ्गाल विभाजन हुँदै हुँदैन। बङ्गालमा विभाजन गर्दाखेरि कन्सर्न अफ स्टेट गभर्मेन्ट, बङ्गालको स्टेट गभर्मेन्टसँग कन्सर्न नगरिकन कुनै काम सम्भव छैन। तर यो थाहा भए पनि मान्छेलाई प्यानिक बनाउने काम भइरहेको छ। हेर्नुहोस् है, यो खालि उनीहरूको एउटा राजनीतिक प्रोपोगन्डा मात्रै हो, बाँकी अरू केही पनि होइन। र म भन्न चाहन्छु, मेरो एउटा बोर्डको चेयरम्यानको हैसियतले, म एउटा मुख्यमन्त्रीको एउटा अनुयायी, एउटा विद्यार्थीको हैसियतले के भन्न चाहन्छु भने हामी पहाड पनि शान्ति छौँ। पहाडमा आन्दोलन लगाउने, पुल्टो झोस्ने काम हुँदैछ बीजेपी थ्रुबाट, यो बन्द गर्नुपर्छ र हामी शान्तिसँग बसिरहेको छौँ, विकास भइरहेको छ र बङ्गालमा पनि प्रशस्त विकास भइरहेको छ। त्यसको प्रमाण त अस्ति भोटले दियो नि त, जनताले भोटले मजाले 217 दिन बढी के अरे एमएलएजहरू जिताउनु भनेको त यो त ऐतिहासिक जित हो। टिएमसी गभर्मेन्टको लागि, ममता दिदीको लागि ऐतिहासिक जित हो अनि हाम्रो लागि पनि जित हो। भनेपछि मान्छेले मन पराउँछ, मान्छेले स्वीकारेको छ टिएमसीलाई, टिएमसी पार्टीलाई र मुख्यमन्त्रीलाई स्वीकारेको छ भने यो चिज चाहिँ, यो सत्यता चाहिँ बीजेपी गभर्मेन्टलाई, मोदी गभर्मेन्टलाई नपचेको मात्रै हो। नपचेर चाहिँ उनीहरूले एकदमै लागि परेको छ। एउटा औरत, एउटा आमाको पछाडि यत्रो मान्छे लाग्नु भनेको चाहिँ शर्मनाक घटना हो। र बङ्गाललाई शान्तिसँग बस्नु दिनुहोस् र यहाँ जति विकास भइरहेको छ, प्रशस्त विकास भइरहेको छ र अहिलेसम्म एकदमै हामीलाई कम्फर्टेबलै छ, जति काम भइरहेको छ राम्रो काम भइरहेको छ। सानोतिनो कतिवटा ठुलो स्टेटमा कतिवटा केही कमी कमजोरी हुन्छ, त्यो सुध्रिँदै जाने कुरा हो, त्यसलाई सुधार्दै जाने कुरा हो। र पार्टी पक्षले पनि, सरकार पक्षले पनि प्रचेष्टा गरिरहेकै छ। र यो जम्मै कुरा चाहिँ यो प्रोपोगन्डा गर्ने काम चाहिँ बीजेपीले गरिरहेको छ। यो चट्ट बन्द गर्नुपर्छ। न बङ्गालले यो कुरा कहिल्यै सहने छैन। पहाडको जनता हामी शान्तिसँग बस्न चाहन्छौँ, शान्ति छ। बोर्डले भयङ्कर धेरै काम गरिरहेको छ, जनताको घर घरमा पुगेर विकास गर्ने, विकास दिने काम गरिरहेको छ। हामी सधैँ मुख्यमन्त्रीको साथमा छौँ र उहाँको विजय, उहाँको सफलताको हामी कामना गर्छौँ, सुस्वास्थ्यको पनि हामी कामना गर्न चाहन्छौँ।